हामी अहिले जुम्लाको जङ्गलमा हिँडिराखेका छौँ। यहाँ हाम्रा साथीहरू थकित मुद्रामा तर एकदम कमिटेड हुनुहुन्छ उहाँहरू माथिल्लो गाउँसम्म पुग्न।
त्यस्तो कमिटेड छैन।
तर उहाँहरूको मनमा एक खालको डर पैदा भएको छ। उहाँहरूले सुन्नुभएका केही स्टोरिजले गर्दा यो ठाउँमा कालो भालु पाइन्छ भन्ने जुन हल्ला कसैले फैलायो, त्यसपछि उहाँहरूको मन पनि त्यसरी काँपिरहेछ, जसरी यो पातहरू राखेको देख्न सकिन्छ है। पातहरू हेर्दा पनि डराउने अवस्था सिर्जना भयो। तर आजको मर्निङ वाक साह्रै नै राम्रो भयो। यस्तो राम्रो पाकेको आरु खान पाइयो जङ्गलमा। हेर्नुहोस् त कति राम्रो छ आरु। मलाई एकदम मनपर्ने फलफुलमध्ये पर्छ आरु। धेरै समयपछि यति धेरै आरु, यति मिठो आरु खान पाउँदा एकदम खुसी लाग्यो। आजको शनिबार अलरेडी राम्रो भइसक्यो मेरो है त। हेर्नुहोस्, अब बाटो देखाउँछु तपाईँहरूलाई म। यो जङ्गलभित्र कति राम्रो बाटो छ हेर्नुहोस् न, हिँड्नलाई बनाएको बाटो यो। गाडी मोटर गाडीको लागि भन्दा पनि हिँड्नको लागि हो। तर यसमा जङ्गल सफारी गर्न पाइन्छ होला, सकिन्छ होला जिपहरू ल्याएर। सल्लाहका रुखहरू छन् पर्याप्त प्रशस्तै मात्रामा। ठिक छ, ठिक छ, केही छैन, डराउनु पर्दैन। म अगाडि छु साथीहरू, आउनुहोस्।
भाग्ने बेलामा नि खुट्टा फुलेछ म त सबभन्दा।
हो,
तल इमर्जेन्सीमा गएर व्यवस्था गर्दै गर भन्नु।
म व्यवस्था गर्दै गर्छु। म EMS सर्भिसलाई एक्टिभेट गराउँछु
यो माथि हेर्नु न, के रहेछ यहाँबाट कस्तो देखिने रहेछ।
है त। ल कता यता।
यो माथिबाट हेरौँ न।
It's our jungle walk in Jumla. It's amazing place to live, except the connectivity with the rest of the world is unpredictable. Sometimes it's quite good because it's directly connected to Nepalgunj with flight and to Surkhet by roadways.
हाम्रो त्यो बाटोमा हिँडेर
But when the weather is harsh, there is no transportation at all. You are stuck in the mountains and valleys. Okay, now I'm going to show you the
यो गाउँ जानु पऱ्यो कि कताबाट रहेछ नि?
यो स्कुलको छेउबाट जानु campus गइसकेपछि म त्यही बाटो गएको डाक्टर साहब, अस्ति ऊ त्यो सेतो घर थियो।
beautiful village of Jumla. Wow,
यहाँबाट स्कुल आइपुग्यो।
यो पनि जान्छ यो मन्दिरको छेउबाट जाँदा पनि मिल्छ।
the view is picturesque.
माथिबाट
मन्दिरको
उता माथि जाने अनि त्यहाँबाट यता आउने।
त्यो हजुर हजुर
ए, त्यो बाटो लामो रहेछ।
हजुर, नभए यो चाहिँ अलिकति राम्रै छ। यो गएपछि त्यहाँसम्म चाहिँ
कुन गाउँ हो यो?
यसलाई
घरहरू पुरानै रहेछ है, यति नयाँ घरहरू बनाएर।
ठ्याक्कै यो गाउँ चाहिँ मलाई थाहा भएन, ऊ त्यो परको पारीको गाउँ, त्यो डाँडाभन्दा सानो डाँडाभन्दा उतापट्टिको गाउँ चाहिँ भण्डारी बाडा हो। म त्यो ठाउँसम्म पुगेको छु। यतातिर 24 नम्बर बाहिनी, नेपाली सेनाको 24 नम्बर बाहिनी देख्न सकिन्छ। जुम्ला असाध्यै राम्रो छ। म यो भिडियो मार्फत तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, तपाईँ कर्णालीमा घुम्न आउँदा रारा र फोक्सुण्डो मात्र होइन, जुम्ला पनि घुम्ने गर्नुहोस्। यहाँ त्यस्तो विशेष चर्चित ठाउँ केही पनि नभए पनि जुम्ला आफैमा चर्चित छ, जुम्ला आफैमा विशेष छ, जुम्ला रमणीय छ, जुम्ला सम्भाव्यताको केन्द्र हो। यो क्षेत्रको विकास यो क्षेत्रको मुटु नै हो भन्दा पनि हुन्छ है त। जुम्लाको ढुकढुकीले कर्णाली प्रदेशलाई चलायमान बनाउन सक्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी होस् र यो क्षेत्रको विकासको निम्ति हामी तपाईँ सबै जुटौँ भन्ने आग्रहका साथ आजको यो मर्निङ वाकको सेसन यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। र यो सुन्दर तस्बिर एक लास्टमा तपाईँलाई देखाउन चाहन्छु है त। ल, thank you.